Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को प्ले इन वान एक्ट बुकमा रहेको द म्यारिज प्रपोजलको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, द म्यारिज प्रपोजल भनेको चाहिँ एउटा प्ले रहेको छ जसलाई चाहिँ एन्टन चेखभद्वारा चाहिँ लेखिएको छ। सो यो प्लेको राइटरको नेम रहेको छ एन्टन चेखभ। सो म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला फर्स्टमा चाहिँ यो समरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्स बुझ्नुभयो भने चाहिँ समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो क्यारेक्टरतिर बढौँ है त। सो क्यारेक्टर्स रहेका छन्, फर्स्टमा रहेको छ चुबुकोभ, सेकेन्डमा रहेको छ नटालिया र थर्डमा रहेको छ लोमोभ। तपाईहरुले चाहिँ यति तिनवटा क्यारेक्टर बुझ्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ समरी ढुक्क बुझ्नुहुन्छ है त। सो फर्स्टमा रहेको छ चुबुकोभ। चुबुकोभ भनेको चाहिँ को हो? चुबुकोभ भनेको चाहिँ एउटा ल्यान्ड ओनर हो अथवा जमिनदार हो र त्यसको साथसाथै चुबुकोभ चाहिँ नटालियाको बाउ पनि हो। र त्यसपछि रहेको छ नटालिया। नटालिया भनेको चाहिँ भर्खरको एउटा जवान केटी हो जो चाहिँ बल्ल 25 वर्षकी भइसकेकी छ। र नटालिया चाहिँ कस्तो खालको केटी हो भन्दाखेरि नटालिया चाहिँ अलिकति उत्ताउलो टाइपको केटी हो के, मतलब कि उसलाई चाहिँ बिहा गर्न मन लागेको छ। सो त्यस्तो खालको केटी हो नटालिया। र त्यसपछि रहेको छ लोमोभ। लोमोभ भनेको चाहिँ एउटा कस्तो खालको क्यारेक्टर हो भन्दाखेरि त्यो चाहिँ हैन, लोमोभ चाहिँ चुबुकोभ र नटालियाको छिमेकी हो। को? लोमोभ। र लोमोभ चाहिँ धेरै धनी छ, उसको चाहिँ बजारमा धेरै घरहरू छ, जमिनहरू छ हैन, र ऊ जमिनदार पनि हो र ऊ चाहिँ धेरै एजुकेटेड पनि छ र त्यसको साथसाथै ऊ चाहिँ धेरै हुन्छ नि धनी पनि छ। सो त्यस्तो खालको क्यारेक्टर रहेको छ लोमोभ। र लोमोभ चाहिँ 35 वर्षको भइसकेको छ, मतलब कि लोमोभ चाहिँ 35 इयर्सको अलरेडी भइसकेको छ। तपाईँहरूलाई चाहिँ यसको मेन समरी चाहिँ स्टार्ट गरेर सुनाउँछु है त। सो यसको स्टोरी चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ लोमोभबाट सुरु हुन्छ। लोमोभको बारेमा मैले तपाईँहरूलाई भनिसकेको छु। लोमोभ चाहिँ एकदमै धनी क्यारेक्टर हो, उसँग चाहिँ धेरै धन सम्पत्ति छ। र त्योभन्दा पहिला लोमोभ चाहिँ चुबुकोभ र नटालियाको छिमेकी हो र छिमेकी भएको नाताले लोमोभ चाहिँ बेला बेलामा चाहिँ चुबुकोभको घरमा चाहिँ गइरहन्छ। र अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि लोमोभले चाहिँ नटालियालाई मन पराउँछ र लोमोभले चाहिँ नटालियालाई मन पराए तापनि उसले चाहिँ अहिलेसम्म आफ्नो मनको कुरा मैले चाहिँ नटालियालाई मन पराउँछु भनेर चाहिँ उसले चाहिँ नटालियाको सामु चाहिँ कहिले पनि भनेको छैन अथवा नटालियाको सामु चाहिँ उसले चाहिँ कहिले पनि नटालियालाई चाहिँ प्रपोज गरेको छैन। र अर्को त्यसको साथसाथै के छ भन्दाखेरि लोमोभले चाहिँ नटालियालाई विवाह पनि गर्न चाहन्छ, तर उसले चाहिँ अहिलेसम्म नटालियालाई चाहिँ प्रपोज गर्न सकेको छैन। र उसले चाहिँ एक दिन सोध्छ, ऊ एक दिन बसिरहेको हुन्छ हैन, र उसले चाहिँ बसेको बेलामा सोध्छ, के सोध्छ भन्दाखेरि अब चाहिँ म 35 वर्षको पनि भइसकेँ, मेरो चाहिँ बिहा गर्ने उमेर पनि भइसकेको छ, मैले चाहिँ नटालियालाई धेरै मन पराउँछु बट मैले चाहिँ उसलाई प्रपोज गर्न सकिरहेको छैन। सो आज जे भए पनि होस् म चाहिँ नटालियाको घर जान्छु र नटालियाको बाउ चुबुकोभसँग चाहिँ उसको हात मागेरै आउँछु र त्यस पश्चात म चाहिँ नटालियालाई चाहिँ विवाह गर्छु भनेर सोध्छ। र ऊ त्यसपछि चाहिँ रेडी हुन थाल्छ। ऊ चाहिँ कसरी रेडी हुन्छ भन्दाखेरि हैन, ऊ चाहिँ बिहानै उठ्छ, नुहाइधुवाइ गर्छ हैन, अनि कालो कोट लाउँछ, अनि हातमा चाहिँ सेतो पन्जा लाउँछ, पुरा झिल्के मिल्के भन्छ कि त्यहीँ जाने नै हैन, पुरा बिहामै जान जस्तो गर्छ क्या। अनि ऊ चाहिँ पुरा हैन झिल्के मिल्के, हातमा सेतो पन्जा, कालो कोट, पुरा बडीमा चाहिँ कालो कोट हैन टक्क लगाइसकेपछि ऊ चाहिँ कता जान्छ, चुबुकोभको घरतिर जान्छ। र त्यहाँ पुग्दा फेरि के हुन्छ भन्दाखेरि नटालिया चाहिँ आफ्नो घरको छतमा चाहिँ बसिरहेकी हुन्छ र चुबुकोभ चाहिँ आफ्नो घरको कोठामा आफ्नो रुममा चाहिँ बसिरहेको हुन्छ। अनि त्यसपछि टक्क जान्छ लोमोभ, चुबुकोभको घरभित्र पस्छ र पसेपछि चुबुकोभ आउँछ र उसले चाहिँ welcome गर्छ। र उसले welcome गरिसकेपछि सोध्छ, के सोध्छ भन्दाखेरि चाहिँ चुबुकोभले चाहिँ लोमोभलाई के भन्छ भन्दाखेरि चाहिँ ओहो लोमोभ, आज बिहान बिहान चिटिक्क परिरहेको छ त, कोट सोट लाएर सेतो पन्जा लाएर कता टाढै जाने हो क्या हो, आज त नयाँ वर्ष पनि होइन, केही स्पेसल दिन छ, कतै टाढा जाने हो तिमी भनेर चाहिँ कसले सोध्छ भन्दाखेरि चाहिँ चुबुकोभले चाहिँ लोमोभलाई सोध्छ। र लोमोभलाई सोधिसकेपछि ऊ चाहिँ अलिकति नर्भस हुन्छ कि ऊ लजाउँछ र उसले राम्रोसित एन्सर दिन सक्दैन। के भन्छ भन्दाखेरि उसले चाहिँ होइन म चाहिँ त्यसै यहाँ आज हजुरलाई भेट्न मन लाग्यो अनि त्यही भएर आएको भनेर चाहिँ ऊ चाहिँ अकमकिँदै भन्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि चुबुकोभले चाहिँ देखिरहेको छ के देखेको छ भन्दाखेरि लोमोभ चाहिँ अलिकति अनकम्फर्टेबल फिल गरिरहेको छ, ऊ चाहिँ धेरै लजाइरहेको छ। र उसले के सोध्छ भन्दाखेरि चाहिँ पक्कै आज लोमोभ फेरि पनि पैसा माग्न आयो होला भनेर सोच्छ के। र साथीहरू के हुन्छ भन्दाखेरि लोमोभ चाहिँ हुन्छ नि चुबुकोभको घरमा चाहिँ धेरै जसो चाहिँ पैसा माग्नको लागि चाहिँ गइरहन्थ्यो अरे क्या पहिला पहिला होइन। र ऊ धेरै धनी भए तापनि पैसा माग्थ्यो होइन, तर त्यसलाई चाहिँ टाइममै फिर्ता गरिदिन्थ्यो अरे के। त्यस्तो थियो लोमोभ। त्यही भएर चुबुकोभले के सोच्छ भन्दाखेरि चाहिँ आज पक्कै पनि यो आज पनि फेरि पैसा माग्न आयो होला, तर म आज चाहिँ यसलाई दिँदै दिन्न भनेर चाहिँ उसले सोच्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ उसले चुबुकोभले सोध्छ, भन न भन, तिमी किन लजाएको, सोध न किन आएको तिमी भनेर चाहिँ चुबुकोभले चाहिँ लोमोभलाई सोध्छ। र त्यसपछि लोमोभले चाहिँ हिम्मत गरेर होइन बल्ल बल्ल उसले चाहिँ होइन आज त भनेरै छोड्छु, आज चाहिँ चुबुकोभसित चाहिँ यसको छोरी नटालियाको हात मागेरै छोड्छु भनेर चाहिँ उसले सोचिरहेको हुन्छ। र उसले चाहिँ बल्ल बल्ल हिम्मत गरेर चाहिँ चुबुकोभसित भन्छ, म चाहिँ तपाईँको छोरीसँग चाहिँ विवाह गर्न चाहन्छु र म चाहिँ तपाईँको छोरीलाई धेरै मन पराउँछु, म त्यही भएर नटालियालाई चाहिँ प्रपोज गर्न आएको आज भनेर चाहिँ लोमोभले धेरै बेरपछि अकमकिँदै यो कुरा चाहिँ चुबुकोभलाई भन्छ। त्यो सुनेपछि होइन चुबुकोभ धेरै खुसी हुन्छ। चुबुकोभ चाहिँ धेरै खुसी हुन्छ, रमाउँछ, उफ्रिन्छ र उसले चाहिँ लोमोभलाई के भन्छ भन्दाखेरि चाहिँ जाबो यति कुरा भन्नको लागि तिमी यति साह्रो लजाएको, यति धेरै अकमकेको, यति धेरै टाइम लिएको तिमीले भनेर चाहिँ चुबुकोभले चाहिँ लोमोभलाई भन्छ। र उसले चाहिँ बधाई दिन्छ, ऊ खुसी हुन्छ। उसले चाहिँ होइन अर्को कुरा के पनि भनिदिन्छ भन्दाखेरि लोमोभ तिमीले मात्र नभएर मेरो छोरी नटालियाले पनि तिमीलाई असाध्यै मन पराउँछ भनेर चाहिँ उसले चाहिँ गफ हानिदिन्छ। उसले चाहिँ गफ किन हानिदिन्छ लोमोभसित भन्दाखेरि चाहिँ होइन यति धेरै धनी मान्छेले चाहिँ आफ्नो छोरीको हात मागिरहेको छ, कतै हातबाट फुत्केर पो जाने हो कि भनेर चाहिँ उसले चाहिँ नहुँदो नहुँदो कुरा मेरो छोरी नटालियाले चाहिँ तिमीलाई मन पराउँछ भनेर चाहिँ कससित भनिदिन्छ, लोमोभलाई भनिदिन्छ। र साथीहरू वास्तवमा भन्नुपर्दा होइन जुन चाहिँ नटालिया छ नि, नटालियाले चाहिँ लोमोभलाई चाहिँ मन पराएकी हुँदैन है त। उसलाई थाहा पनि हुँदैन कि लोमोभ चाहिँ मेरो घरमा चाहिँ मेरो हात माग्न आएको छ भनेर चाहिँ उसलाई चाहिँ थाहा पत्तो नै हुँदैन। र त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ चुबुकोभले लोमोभलाई के भन्छ भन्दाखेरि चाहिँ लोमोभ तिमी चाहिँ यहाँ एकछिन वेट गरेर बस, म चाहिँ मेरो छोरी अहिले छतमा छ, छतमा गएर चाहिँ म चाहिँ नटालियालाई बोलाएर ल्याउँछु, सो तिमी चाहिँ यहाँ एकछिन वेट गर ल भनेर चाहिँ भन्छ। र चुबुकोभ चाहिँ छतमा जान्छ र लोमोभ चाहिँ एक्लै होइन कोठामा चाहिँ बसिरहेको छ। र उसले के सोध्छ भन्दाखेरि ऊ धेरै खुसी भएको छ मनमा नै। उसले के सोध्छ भन्दाखेरि त्यही मैले चाहिँ यति धेरै टाइम लगाएर पहिल्यै प्रपोज गरिदिनु पर्दो रहेछ, यहाँ त बाउ छोरी नै पुरा पहिल्यै इन्तजाम गरेर बसिसकेका रहेछन्, मलाई मन पराउँदो रहेछन् बाउ छोरीले नै भनेर चाहिँ उसले चाहिँ मनमा नै सोध्छ र ऊ धेरै खुसी पनि भएको छ। अनि त्यसपछि लोमोभले चाहिँ नटालियालाई कुर्छ, एकछिन वेट गर्छ। र साथीहरू एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ लोमोभ भन्ने यो मान्छे छ नि होइन, यसलाई चाहिँ एउटा रोग लागेको छ। कस्तो खालको रोग लागेको छ भन्दाखेरि एउटा प्याल्पिटेसन भन्ने एउटा रोग लागेको छ। प्याल्पिटेसन भनेको रोग कस्तो भन्दाखेरि होइन यति मान्छे धेरै एक्साइटेड भयो भने उसको जुन चाहिँ हार्टबिट हुन्छ नि, त्यो हार्ट दिल चाहिँ धेरै धड्किन्छ क्या। सो त्यो कारणले चाहिँ मान्छे मर्न पनि सक्छ अथवा मान्छे चाहिँ बेहोस पनि हुनसक्छ। सो त्यस्तो खालको रोग लागेको छ कसलाई, लोमोभलाई। सो यसको रोल पनि पछि आउँछ है, प्याल्पिटेसन पनि पछि हुन्छ। सो त्यसको बारेमा नि अहिले भनौँला। सो के हुन्छ भन्दाखेरि चाहिँ लोमोभले चाहिँ पुरा नटालियालाई पर्खिरहेको छ र एकछिनपछि चाहिँ नटालिया छतबाट झर्छ। छतपट्टि झरिसकेपछि नटालिया चाहिँ लोमोभको अगाडि आएर बस्छ र बसिसकेपछि के हुन्छ भन्दाखेरि लोमोभ चाहिँ धेरै नर्भस हुन्छ, ऊ धेरै लजाउँछ। उसले चाहिँ अब कुरा चाहिँ केबाट सुरु गर्ने होला, अब चाहिँ म यसलाई प्रपोज चाहिँ कसरी गर्ने भनेर ऊ चाहिँ सोच्छ र उसले होइन धेरै अकमकिन्छ। ऊ चाहिँ के भनौँ के भनौँ के भनौँ हुन्छ र उसले के को कुरा निकाल्छ भन्दाखेरि उसले चाहिँ वेदरको कुरा निकाल्छ, मौसमको कुरा निकाल्छ। र त्यसपछि उनीहरू दुईजना वेदरको कुरा गर्न थाल्छन् अनि वेदरको कुरा सकिन्छ। त्यसपछि लोमोभ आत्तिन थाल्छ, ऊ चाहिँ लजाउन थाल्छ र लोमोभको दिमागमा एउटा आइडिया आएको छ। उसले के सोध्छ भन्दाखेरि म चाहिँ नटालियालाई प्रपोज गर्नुभन्दा पहिला म चाहिँ उसलाई पहिला मेरो हैसियत सुनाउँछु, हैसियतको बारेमा कुरा गर्छु, म कतिको धनी छु त्यो सबै कुरा म चाहिँ नटालियालाई भन्छु भनेर चाहिँ उसले सोध्छ। र नटालियालाई के भन्छ भन्दाखेरि नटालिया म धेरै धनी छु, मसँग धेरै धन सम्पत्ति छ, यो सहरमा मेरो धेरै जमिनहरू छ, धेरै घरहरू छ र म चाहिँ धेरै धनी छु। र तिमीलाई अर्को कुरा थाहा छैन होला, तिम्रो घरको साइडमा जुन चाहिँ अक्सन मिडोज छ नि त्यो पनि मेरो हो भनेर चाहिँ उसले कसलाई भन्छ भन्दाखेरि नटालियालाई भन्छ। र साथीहरू यो जुन चाहिँ अक्सन मिडोज भन्ने छ नि होइन, अक्सन मिडोज भनेको चाहिँ एउटा घाँसे चौर भन्छ नि, एउटा खुल्ला मैदान के, घाँसै घाँस भएको चौर हो, त्यसलाई चाहिँ अक्सन मिडो भनिन्छ। सो यो सबै कुरो चाहिँ लोमोभले नटालियालाई भन्छ र भनिसकेपछि नटालिया चाहिँ रिसाउँछ, झन्किन्छ, फन्किन्छ र उसले के भन्छ भन्दाखेरि चाहिँ त्यही तिमी त्यसै हावा कुरा गर्ने, के भन्यो अरे फेरि भन त, त्यो अक्सन मिडोज कसको रे, त्यो अक्सन मिडोज तिम्रो नभएर हाम्रो हो, पहिल्यैदेखि थियो त्यो अक्सन मिडोज हाम्रो हो त्यो भनेर चाहिँ नटालियाले चाहिँ लोमोभलाई गाली गर्दै भन्छ।
र त्यो भनिसकेपछि लोमोभ पनि होइन अलिकति धनीमनी मान्छे, उसलाई इन्सल्ट भयो जस्तो लाग्छ। र लोमोभले के भन्छ भन्दाखेरि, के कुरा गरेको तिमीले, त्यो ओक्सन मिडोजको कागजात मसँग छ, डकुमेन्ट मसँग छ, त्यो ओक्सन मिडोज मेरो हजुरबाउ, मेरो बाउ हजुरबाउको पालादेखि छ, तिमी अहिले आएर यसो भन्न पाउँछौ भनेर चाहिँ उनीहरूको बिचमा चाहिँ झगडा पर्छ। र नटालियाले के भन्छ भन्दाखेरि चाहिँ, तिमी त आफ्नो बाउ र हजुरबाउको कुरा गर्दै नगर, तिम्रो हजुरबाउ चाहिँ एक नम्बरको जुवाडी थियो र तिम्रो बाउ चाहिँ एक नम्बरको गजडी थियो, त्यस्ता कुरा गर्ने हो तिमीले? तिम्रो बाउ र हजुरबाउले चाहिँ आफ्नो जुन चाहिँ छ नि तास खेल्न र रौसी खानको खर्च निकाल्नको लागि चाहिँ त्यो अक्सन मिडोज चाहिँ मेरो ड्याडीलाई बेचिदिनु भएको थियो, त्यो दिनदेखि चाहिँ त्यो अक्सन मिडोज चाहिँ हाम्रो भएको थियो भनेर चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ नटालियाले चाहिँ लोमोभलाई भन्छ। र त्यो भनिसकेपछि होइन लोमोभ चाहिँ अलि रिसाउँछ र उसले के भन्छ भन्दाखेरि चाहिँ, तिमी त्यसै हावा कुरा नगर है, तिमी चाहिँ मेरो बाउ र हजुरबाउको बारेमा चाहिँ त्यस्तो भन्न सक्दैनौ, त्यो जमिनको कागजात डकुमेन्ट चाहिँ मसँग छ भनेर चाहिँ कसले भन्छ भन्दाखेरि लोमोभले नटालियालाई भन्छ। र त्यसपछि नटालियाले के भन्छ भन्दाखेरि, अहिलेको जमानामा तिमीले त्यो डकुमेन्ट फेक डकुमेन्ट बनायो होला, झुटो डकुमेन्ट बनायो होला, डुप्लिकेट बनायो होला भनेर चाहिँ त्यसपछि नटालियाले भन्छ। अनि त्यसपछि अर्को कुरो नटालियाले चाहिँ लोमोभलाई के भन्छ भन्दाखेरि चाहिँ, लोमोभ तिम्रो त एउटा अन्टी थियो नि भनेर भन्छ। अनि त्यसपछि लोमोभले के भन्छ भन्दाखेरि, को अन्टी भनेर भन्छ। अनि त्यसपछि नटालियाले फेरि के भन्छ भन्दाखेरि, त्यही अन्टी के जुन चाहिँ एउटा आर्किटेक्चरसँग चाहिँ पहिला गएकी थिए र तिम्रो त्यो अन्टीले चाहिँ तिम्रो हजुरबाउ र बाउसँग चाहिँ जमिनहरू जोगाएर राखेकी थिए र त्यही जमिनमा चाहिँ अहिले तिमी राज गरेको छौ, त्यही जमिनलाई चाहिँ आफ्नो प्रोपर्टी भनेको छौ तिमीले अहिले भनेर चाहिँ कसले भन्छ भन्दाखेरि नटालियाले चाहिँ लोमोभको धेरै इन्सल्ट हालिदिन्छ। र त्यसपछि उनीहरूको बिचमा चाहिँ त्यस्तै जमिनसँग रिलेटेड होइन अक्सन मिडोज अनि त्यस्तै अरू जमिनहरूसँग रिलेटेड चाहिँ न्युमा चाहिँ झगडा पर्छ। अनि बाहिर चाहिँ चुबुकोभ बसिरहेको छ। चुबुकोभले चाहिँ होइन के सोचेको छ अहिले भन्दाखेरि भित्र चाहिँ नटालिया र लोमोभ चाहिँ रोमान्टिक कुराहरू गरिरहेका छन्, उनीहरू चाहिँ विवाहको कुरा गरिरहेका छन् भनेर चाहिँ उसले सोचिरहेको छ। र चुबुकोभलाई थाहा छैन भित्र चाहिँ पुरा झगडा परिसकेको छ भन्ने कुरा चाहिँ चुबुकोभलाई थाहा छैन र उसले चाहिँ राम्रो कुरा सोचेर बसिरहेको छ बाहिर। र उसले चाहिँ ढोकानिर गएर कान थाप्छ र कान थाप्दाखेरि उसले के सुन्छ भन्दाखेरि भित्र त झगडा परिरहेको छ र ऊ हतार हतार गर्दै भित्र जान्छ र भित्र जाँदाखेरि झगडा परिरहेको हुन्छ र उसले नटालियालाई सोध्छ, आफ्नो छोरीलाई सोध्छ, के सोध्छ भन्दाखेरि छोरी के भयो, तिमीहरू किन झगडा गरेको भनेर चाहिँ चुबुकोभले नटालियालाई सोध्छ। नटालियालाई सोधिसकेपछि नटालियाले चाहिँ चुबुकोभलाई भनिदिन्छ, बाबा यस्तो भयो, लोमोभले चाहिँ ओक्सन मिडो चाहिँ त्यसको हो भनेर चाहिँ भनेको छ, उसले चाहिँ सरासर झुट बोलिरहेको छ भनेर चाहिँ नटालियाले चाहिँ कसलाई भनिदिन्छ, चुबुकोभलाई भनिदिन्छ। अब चुबुकोभ पनि होइन अब आफ्नो एक्लै छोरी चाहिँ नटालिया, उसले चाहिँ आफ्नो छोरीलाई चाहिँ धेरै माया गर्छ, त्यही भएर चाहिँ होइन नटालियाको साइड लिन्छ कसले, चुबुकोभले। र उसले के भन्छ भन्दाखेरि लोमोभ तिमीले यस्तो गर्छौ भनेर मैले सोचेको पनि थिइनँ, तिमी मेरो घरमा चाहिँ एकछिन पनि नबस, तिमी निक्लिहाल निक्लिहाल भनेर चाहिँ आफ्नो छोरीको साइड लिएर चाहिँ कसलाई पठाइदिन्छ भन्दाखेरि चाहिँ लोमोभलाई चाहिँ नटालिया र चुबुकोभ मिलेर चाहिँ घरबाट बाहिर निकालिदिन्छन्। अनि त्यसपछि होइन लोमोभ गइसकेपछि होइन चुबुकोभले चाहिँ आफ्नो छोरीलाई के भन्छ भन्दाखेरि छोरी लोमोभ चाहिँ यहाँ चाहिँ तिम्रो हात माग्न आएको थियो, तिमीलाई प्रपोज गर्छु भन्दै आएको थियो, तिमीलाई चाहिँ माया गर्छ अरे, सो त्यही भएर चाहिँ लोमोभ चाहिँ अघि तिम्रो विवाहको कुरा गर्नको लागि चाहिँ आएको रहेछ भनेर चाहिँ कसले भनिदिन्छ भन्दाखेरि चुबुकोभले चाहिँ नटालियालाई भनिदिन्छ। अनि त्यो सुनेपछि होइन नटालिया चाहिँ आफ्नो बाउसित रिसाउँछ, तपाईँले पहिले भन्नु पर्दैन, पहिले भन्न सक्नुहुन्थेन कि लोमोभ चाहिँ मेरो हात माग्नको लागि आएको, मलाई प्रपोज गर्न आएको भनेर तपाईँले पहिले भन्न सक्नुहुन्थेन, तपाईँले किन यस्तो नभन्नु भएको भनेर चाहिँ कसले भन्छ भन्दाखेरि नटालिया चाहिँ आफ्नो बाउलाई थर्काउँदै भन्छ। अनि अर्को कुरो के भन्छ भन्दाखेरि खुरुक्क जानु लोमोभको घरमा गएर चाहिँ लोमोभलाई खुरुक्क लिएर आउनु भनेर चाहिँ त्यसले कसलाई भन्छ, आफ्नो बाउलाई भनिदिन्छ। अनि त्यसपछि चुबुकोभ चाहिँ लुरुक्क परेर कहाँ जान्छ, लोमोभको घरमा जान्छ र लोमोभलाई गएर भन्छ, लोमोभ सरी, तिमी त मेरो छोरा जस्तै हो, मलाई माफ गरिदेऊ, मेरो छोरीले पनि तिमीलाई अलरेडी माफ गरिसकेकी छ र तिमीसँग चाहिँ बिहा गर्न चाहन्छ अरे, जाऊ हिँड मेरो घरमा हिँड, मेरो छोरीलाई फेरि प्रपोज गर भनेर चाहिँ कसले भनिदिन्छ भन्दाखेरि चुबुकोभले चाहिँ लोमोभलाई भन्छ। र त्यसपछि लोमोभ पनि मान्छ, ऊ पनि फर्किन्छ र ऊ चाहिँ पछि पछि चुबुकोभको पछि पछि चुबुकोभको घरमा जान्छ। र घरमा गइसकेपछि होइन नटालिया चाहिँ बसिराखेको हुन्छ र लोमोभ चाहिँ घरभित्र छिर्ने बित्तिकै नटालियाले चाहिँ लोमोभसित माफी माग्छ, लोमोभ मलाई माफ गरिदियो, हामी बेकारमा झगडा गरेको अघि, हामी दुईजना त जमिनदार हो, तिमी पनि जमिनदार म पनि जमिनदार होइन, हामीसँग धेरै धन सम्पत्ति छ, त्यही भएर हामी चाहिँ झगडा नगरौँ, जब यो अक्सन मिडोजको लागि हामी चाहिँ झगडा गरेको, हाम्रो लागि यो अक्सन मिडोजको भ्यालु अहिले जिरो छ भनेर चाहिँ नटालियाले चाहिँ लोमोभसित भन्छ। र साथीहरू अर्को कुरा के छ भन्दाखेरि यो जुन चाहिँ अक्सन मिडोज छ नि होइन, अक्सन मिडोजको प्राइस चाहिँ कति हुन्छ भन्दाखेरि 300 रुबेल्स हुन्छ।
रुबेल्स भनेको चाहिँ रसियन करेन्सी हो है त। सो यो अक्सन मिडोजको प्राइस हुन्छ 300 रुबेल्स। अनि त्यसपछि के हुन्छ भन्दाखेरि नटालियाले चाहिँ लोमोभसित माफी मागिसकेकै हुन्छ र लोमोभ पनि फर्किन्छ र ऊ बस्छन्, उनीहरू दुईजना फेरि कुरा गर्न थाल्छन्। अनि त्यसपछि चाहिँ होइन लोमोभले चाहिँ आफ्नो कुकुरको कुरा निकाल्छ। उसले के भन्छ भन्दाखेरि नटालिया, मेरो कुकुर जुन चाहिँ गियस छ नि, र साथीहरू यो जुन चाहिँ लोमोभ छ, लोमोभको कुकुरको नाम चाहिँ गियस हुन्छ र नटालियाको कुकुरको नाम चाहिँ लिप हुन्छ है त। सो के भन्छ भन्दाखेरि लोमोभले चाहिँ नटालिया, मेरो कुकुर जुन चाहिँ गियस छ नि त्यसको खुट्टामा चाहिँ घाउ आएको रहेछ, त्यही भएर त्यसले चाहिँ दुई दिनदेखि चाहिँ खाना पनि खाएको छैन भनेर चाहिँ कोसँग भन्छ भन्दाखेरि नटालियासँग भन्छ। र उसले अर्को कुरा के भन्छ भन्दाखेरि नटालिया, मेरो कुकुर चाहिँ तिम्रो कुकुरभन्दा धेरै राम्रो छ भनेर चाहिँ नटालियासित भनिदिन्छ। अनि त्यो सुनेपछि होइन नटालिया फेरि रिसाउँछ, झन्किन्छ र उसले चाहिँ लोमोभलाई के भन्छ भन्दाखेरि त्यहाँ तिमी जे पाए त्यही हावा गफ गर्ने, फेरि तिम्रो कुकुरभन्दा मेरो कुकुर राम्रो छ भनेर चाहिँ लोमोभलाई भनिदिन्छ। अनि लोमोभ पनि आफ्नो इन्सल्ट भयो जस्तो फिल गर्छ र उसले के भनिदिन्छ भन्दाखेरि तिमी हावा कुरा नगर, तिम्रो कुकुरभन्दा मेरो कुकुर राम्रो छ, मेरो कुकुर चाहिँ धेरै राम्रो ब्रिडको हो, हुने खानदानको हो मेरो कुकुर चाहिँ भनेर लोमोभले चाहिँ नटालियालाई भनिदिन्छ। र अर्को कुरा के पनि भन्छ भन्दाखेरि मेरो कुकुर चाहिँ यो बजारभरिको सबैभन्दा राम्रो कुकुर हो भनेर चाहिँ लोमोभले नटालियालाई भन्छ। र नटालियाले सोध्छ, लोमोभ तिम्रो कुकुरको प्राइस कति पर्यो तिमी भन त भनेर चाहिँ नटालियाले लोमोभलाई सोध्छ। अनि लोमोभले एन्सर दिन्छ 125 रुबेल्स, मेरो कुकुरलाई चाहिँ 125 रुबेल्स पर्यो भनेर चाहिँ लोमोभले नटालियालाई भन्छ। र भनिसकेपछि होइन नटालिया हाँसेर उसको बिल्ला उडाउन थाल्छ, त्यही तिमीलाई त ठगिदिएछन् नि पसलेले, मेरो कुकुर त 85 रुबेल्सको हो, जब त्यस्तो कुकुरलाई नि 125 रुबेल्स रे, चाहिँ तिमीलाई त ठगिदियो भनेर चाहिँ उसले मजाक उडाउन थाल्छ। र उनीहरूको बिचमा चाहिँ त्यो कुकुरको न्युमा झगडा पर्छ र झगडा गरिरहेको बेलामा चाहिँ लोमोभलाई चाहिँ प्याल्पिटेसन सुरु हुन्छ। मैले तपाईँहरूलाई भनिसकेको छु प्याल्पिटेसन भनेको के हो। लोमोभलाई चाहिँ एउटा रोग लागेको हुन्छ जसको नेम रहेको छ प्याल्पिटेसन। र प्याल्पिटेसन लागेको बेलामा अथवा प्याल्पिटेसन भएको बेलामा चाहिँ मान्छेको हार्टबिट चाहिँ होइन जुन चाहिँ दिल धड्किन्छ नि होइन त्यो चाहिँ धेरै धड्किन्छ र त्यही कारणले मान्छे चाहिँ मर्न पनि सक्छन् अथवा बिहोस पनि हुन सक्छन्। सो त्यही रोग लागेको हुन्छ लोमोभलाई। र झगडा गरिरहेको बेलामा लोमोभको चाहिँ प्याल्पिटेसन सुरु हुन्छ र प्याल्पिटेसन सुरु भइसकेपछि ऊ चाहिँ त्यहीँ बिहोस हुन्छ। र बिहोस भइसकेपछि होइन नटालिया र चुबुकोभ चाहिँ होइन उनीहरू आत्तिन्छन्, के भयो के भयो भनेर चाहिँ उनीहरू आत्तिन्छन् र उनीहरू चाहिँ डक्टरलाई फोन गर्न थाल्छन्। र फोन गर्ने क्रममा उनीहरूले के देख्छन् भन्दाखेरि लोमोभको शरीर चाहिँ हल्लिएको हुन्छ, लोमोभको शरीरमा चाहिँ मुभमेन्ट भएको हुन्छ र उनीहरूले के महसुस गर्छ भन्दाखेरि लोमोभ चाहिँ मरेको छैन, ऊ चाहिँ अहिले बिहोस भएको छ भनेर चाहिँ उनीहरूले महसुस गर्छन्। र एकछिनपछि होइन लोमोभ चाहिँ होसमा आउँछ, ऊ चाहिँ फुल्ली होसमा आउँदैन, मतलब कि ऊ हल्का फुल्का होसमा आउँछ। र होसमा आइसकेपछि उसलाई केही थाहा हुँदैन, ऊ कहाँ छ के गरिरहेको छ उसलाई केही पनि थाहा हुँदैन। र त्यही हल्का फुल्का होसमा आएको बेलामा चुबुकोभ चाहिँ लोमोभ भट्टा जान्छ र उसले के भन्छ भन्दाखेरि लोमोभ, अरू मलाई केही थाहा छैन, तिमीलाई चाहिँ यति धेरै टाइम लाग्ने मेरो छोरीलाई प्रपोज गर्नको लागि, अरू मलाई केही थाहा छैन, तिमी चाहिँ मेरो छोरीलाई खुरुखुरु प्रपोज गरिहाल भनेर चाहिँ लोमोभलाई भनिदिन्छ। र त्यसपछि होइन लोमोभ बिचरा उसलाई पनि केही थाहा हुँदैन र उसले चाहिँ बिहोसीकै हालतमा होइन जुन चाहिँ नटालिया छ त्यसलाई चाहिँ प्रपोज गरिदिन्छ। उसले चाहिँ नटालियालाई चाहिँ Natalia I love you and म तिमीसँग चाहिँ बिहे गर्न चाहन्छु भनेर चाहिँ उसले चाहिँ नटालियालाई भनिदिन्छ। अनि उतापट्टि नटालिया पनि ऊ पनि मक्ख हुन्छ होइन, बल्ल बल्ल यति टाइमपछि चाहिँ बल्ल बल्ल चाहिँ लोमोभले मलाई प्रपोज गर्यो भनेर चाहिँ उसले चाहिँ ऊ चाहिँ मक्ख परेर बसेकी हुन्छ र साथसाथै उसले चाहिँ लोमोभको प्रपोजललाई पनि एक्सेप्ट गरेकी हुन्छ। र अर्कोपट्टि चुबुकोभ पनि धेरै खुसी हुन्छ किनभने लोमोभले चाहिँ बल्ल बल्ल नटालियालाई प्रपोज गरेको छ र त्यो प्रपोज चाहिँ नटालियाले एक्सेप्ट गरेकी छ, त्यही भएर चुबुकोभ पनि धेरै खुसी हुन्छ र ऊ उफ्रिन्छ, रमाउँछ र ऊ चाहिँ स्याम्पिन किन्न जान्छ। स्याम्पिन भनेको चाहिँ हुन्छ नि बियर के, ऊ बियर किन्न जान्छ, वाइन किन्न जान्छ र बियर र वाइन किनेर ल्याएर चाहिँ उनीहरू चाहिँ टक्क बसेर चाहिँ नटालिया, चुबुकोभ र लोमोभ बसेर चाहिँ टक्क खान्छन्। र खाने क्रममा चाहिँ खाएपछि चाहिँ लोमोभलाई होस आउँछ र उसले पनि के सोध्छ भन्दाखेरि ओहो मैले चाहिँ यत्रो टाइम लगाएको नटालियालाई प्रपोज गर्न, बल्ल आज आएर मैले चाहिँ नटालियालाई प्रपोज गरेरै छोडेँ भनेर चाहिँ ऊ खुसी हुन्छ। अनि यत्तिकैमा यसको समरी चाहिँ यहीँ इन्ड भएको छ। सो या गाइस, होप तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला। यदि यो समरी चाहिँ बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are new in my channel don't forget to subscribe अनि सँगै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला यस्तै समरी र अरू नलेजेबल भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियो जान चाहन्छु। हस्त, जय नेपाल, जय टेक।